नमस्कार सबैजनालाई, फेरि पनि सरी गुरुदेव युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानलमा ब्याचलरका डिफ्रेन्ट बिबिए, बिबिएम, बिआइएम र बिबिए फाइनेन्सको डिफ्रेन्ट सब्जेक्टको च्याप्टर्स अथवा टपिक्सहरूमा हामीले विभिन्न भिडियोजहरू बनाइराख्छौँ। र हजुर यदि बिबिए स्टुडेन्ट अथवा बिबिएम, बिआइएम र बिबिए फाइनेन्स गर्दै हुनुहुन्छ नेपालमा टियुको अन्डरमा भने हजुरको लागि यो च्यानल एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो टेलिग्राम च्यानलमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ हजुरहरूले विभिन्न हाम्रो कन्टेन्ट्सहरूको अपडेट पाउन सक्नुहुन्छ र साथै नोट्स र मोडल क्वेसन्स र प्री बोर्ड क्वेसन्सहरू पाइराख्न सक्नुहुन्छ डिफ्रेन्ट कलेजेसहरूको। हाम्रो टेलिग्राम च्यानलमा जोइन हुनको लागि हजुरहरूले डिस्क्रिप्सनमा भएको लिङ्कलाई क्लिक गरेर जोइन हुन सक्नुहुन्छ। र सुरु गरौँ आजको भिडियो। हाम्रो बिजनेस इन्भाइरोमेन्टको chapter 7 global business environment and Nepalese business environment गर्न गइराखेको छौँ यस भिडियोमा हामी। यस भिडियोमा हजुरहरूले यस च्याप्टरको 2 मार्क्सको क्वेसन, 5 मार्क्सको र 10 मार्क्सको विभिन्न इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गर्नेछौँ, जुन चाहिँ हाम्रो बोर्ड इक्जामको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र बोर्ड इक्जाम पनि नजिकै आइसकेको छ। त्यही भएर यो भिडियो हेरेर हजुरहरूले फाइदा उठाउन सक्नुहुन्छ, मार्क्स राम्रो स्कोर गर्न सक्नुहुन्छ भन्ने आशा गर्छु। र त्यसरी नै 2 मार्क्सको क्वेसन्स हेर्ने भने जस्तै what are the different form of globalizations. So first question हेरौँ के के रहेछ त फर्म अफ ग्लोबलाइजेसन। फर्स्टमा चाहिँ इकोनोमिक ग्लोबलाइजेसन हुन सक्ने भयो होइन, सो इकोनोमिकली इन्टिग्रेट हुन सक्ने भयो डिफ्रेन्ट कन्ट्रिजहरू। सिमिलरली पोलिटिकल इस्युजमा पनि पोलिटिकल ग्लोबलाइजेसन हुने भयो, कल्चरली पनि हुने भयो, डिफ्रेन्ट कल्चर्सहरू सेयर भएर। त्यसपछि आयो इन्भाइरोमेन्टल ग्लोबलाइजेसन। नेक्स्ट क्वेसन रहेको छ different methods of globalization that can be implemented in practice. So के कस्तो मेथड छ जुन हामीले जसको हेल्पबाट हामीले ग्लोबलाइजेसन गर्न सक्छौँ होइन, ग्लोबलाइजेसनको डेफिनेसन पनि आउन सक्छ कहिलेकाहीँ। सो डिफ्रेन्ट मेथड्स हेर्दाखेरि फर्स्टमा रहेको छ एक्सपोर्टिङबाट पनि के गर्न सक्छौँ रहेछ त, ग्लोबलाइजेसन हुनसक्छ होइन। सो हामीले केही कुरा सामान एक्सपोर्ट गरिरहेछौँ एक कन्ट्रीबाट अर्को भने त्यसमा एक्सपोर्टिङ इम्पोर्टिङबाट पनि ग्लोबलाइजेसन हुनसक्छ। लाइसेन्सिङ एन्ड फ्रेन्चाइजिङ पनि एक किसिमको मेथड हो जुन ग्लोबलाइजेसन गर्न सकिने। Similarly direct investment, joint venture, merger acquisition, म्यानेजमेन्टको contract, different strategic alliance फोर्सहरू बनाएर होइन, अनि अथवा असेम्ब्ली अपरेसन गरेर बाहिरबाट सामान ल्याएर यहाँ असेम्बल गरेर बेचेर त्यो पनि एक किसिमको ग्लोबलाइजेसनको मेथड भयो। कहिलेकाहीँ डेफिनेसन पनि सोध्न सक्ने भयो, सो सजिलै हजुरहरूले डिफाइन गर्न सक्नुहुन्छ यसलाई। ग्लोबलाइजेसन भनेको सिम्पली इन्टिग्रेसन हो। यो भनेको कसको इकोनोमिकल, पोलिटिकल र कल्चरल सिस्टम, जुनै पनि डिफ्रेन्ट कन्ट्रिजको इकोनोमिकल, पोलिटिकल र कल्चरल सिस्टम इन्टिग्रेट हुन्छ ग्लोबभरि भने त्यसलाई हामी भन्न सक्छौँ ग्लोबलाइजेसन। यसको हेल्पले चाहिँ हामीले फ्री फ्लो अफ गुड्स र सर्भिसेस हेर्छौँ अल ओभर the world र यसले इन्क्रिज गर्छ ग्लोबलको कनेक्टिभिटी र इन्टरडिपेन्डेन्सलाई पोलिटिकल, इकोनोमिकल, कल्चरल, टेक्नोलोजिकल र इन्भाइरोमेन्टल स्फियर्समा। त्यसरी नै छ what are the positive impact of globalization, के कस्तो इम्प्याक्ट छ। सो ग्लोबलाइजेसनको हेल्पले प्रोडक्टिभिटी म्याक्सिमाइज हुने भयो, लिभिङ स्ट्यान्डर्ड डेभलप हुने भयो पिपलहरूको, त्यसरी नै क्यापिटल र टेक्नोलोजी एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा ट्रान्सफर हुन सक्ने भयो र इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू इन्क्रिज हुने भयो। ट्रेड बेरियर्स जुन पहिला थियो त्यो पुरानो भएको ट्रेड बेरियर्सहरू हट्ने भयो र international cooperation between different countries आउने भयो र अनि इन्डस्ट्रियलाइजेसनको लागि सपोर्ट हुने भयो। यिनीहरू थियो positive impact of globalization. So कहिलेकाहीँ 5 मार्क्समा पनि सोध्न सक्ला, यसलाई त आफै पनि मिलाएर लेख्न सक्नु नै हुन्छ। त्यसपछि आयो के कस्तो कन्ट्रिब्युसन छ त एफडिआईको, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको मतलब बाहिरबाट फोरेनर्सहरूले हाम्रो कन्ट्रीमा गर्ने इन्भेस्टमेन्ट, एफडिआईको के कस्तो कन्ट्रिब्युसन छ। सो क्यापिटल फर्म गर्ने भयो कन्ट्रीको लागि होइन, डिफ्रेन्ट बिजनेसहरू चलाउनको लागि। सिमिलरली मोडर्न म्यानेजमेन्ट सिस्टम आउने भयो होइन, कन्ट्रीमा युज हुने म्यानेजमेन्ट सिस्टम ट्रेडिसनल भन्दा पनि नयाँ सिस्टम आउने भयो, नयाँ टेक्नोलोजीमा एक्सेस पाउने भयो, इम्प्लोइमेन्ट अपर्च्युनिटी आउने भयो किनभने बिजनेसहरू एक्सप्यान्ड गर्नलाई हेल्प हुने भयो। एक्सपोर्ट ओरिएन्टेड कम्पनीजहरूमा एफडिआई आएछ भने त्यहाँनिर पनि के हुने भयो, एक्सपोर्टलाई प्रमोट गर्ने भयो। त्यसरी नै चाहिँ स्टिमुलेट इन्डस्ट्रियल कम्पिटिसन, अझै बढी कम्पिटिसन हुने भयो इन्डस्ट्रिजहरूको बिचमा, जसले गर्दाखेरि कन्ज्युमरलाई फाइदा हुनेछ र अनि नेचुरल र नेसनल रिसोर्सेसहरू युटिलाइज हुने भयो। र अनि नेक्स्ट छ म्याक्सिमाइज गभर्मेन्ट रेभेन्यू, गभर्मेन्टको जुन रेभेन्यू हुन्छ त्यो पनि म्याक्सिमाइज भएर आउने भयो। सो के कस्तो नेगेटिभ इम्प्याक्ट छ त अब ग्लोबलाइजेसनको? पोजिटिभ इम्प्याक्ट हेरिहाल्यौँ, नेगेटिभ इम्प्याक्टमा पनि अब लोकल इन्डस्ट्रिजहरू डिस्प्लेस हुने भयो होइन, मतलब मार्केट नपाउने भयो, बन्द हुनुपर्ने खालको सम्भावना आउने भयो if globalisation भयो भने, किनभने जुन फोरेन प्रोडक्ट्सहरू हुन्छ त्यो ग्लोबलाइजेसनको थ्रुबाट मजाले विदाउट एनी बेरियर कन्ट्रीमा आएपछि नेपाल कन्ट्रीमा भएको डोमेस्टिक इन्डस्ट्रिजहरूले कम्पिट गर्न नसक्ने भयो, टेक्नोलोजीको ल्याकको कारणले, म्यान पावरको ल्याकको कारणले मार्केट नपाउने भयो। त्यसपछि आयो transfer for social and cultural value. यो चाहिँ किन नेगेटिभ इम्प्याक्ट भयो भन्दाखेरि हाम्रो जुन पहिलाको मौलिकताहरू हुन्छ होइन, पुरानो कल्चर एन्ड भ्यालुजहरू हाम्रो जुन फलो गर्नुपर्ने हुन्छ त्यो चेन्ज भएर त्यसमा डिफ्रेन्ट अब हाइब्रिड कल्चरहरू इस्टाब्लिस हुने भयो, जसले गर्दाखेरि हाम्रो पुरानो कल्चर हराएर जाने खालको सिचुएसन आयो।
इकोनोमिक एक्सप्लोइटेसन हुने भयो होइन। यो ग्लोबलाइजेसनमा चाहिँ खास गरी फाइदा पाउने भनेको डेभलप्ड कन्ट्रिजहरूले हो, जसको लार्ज एमाउन्ट अफ इन्डस्ट्रिजहरू छन् होइन, जसले धेरै प्रोडक्टहरू एक्सपोर्ट गर्न सक्छन्, प्रड्युस गर्न सक्छन्, त्यस्तो कम्पनीजहरूलाई फाइदा हुने भयो। र साथै डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ किन घाटा हुने भयो भन्दाखेरि उनीहरूले इम्पोर्ट गर्नुपर्ने हुन्छ होइन, जसले गर्दाखेरि अझै बढी लोनहरू बढ्दै जान्छ त्यस्तो कन्ट्रीहरूको इम्पोर्ट गर्ने सिचुएसनमा मुद्रा मनीको जुन एक्सचेन्ज रेट पनि हुन्छ घट्दै जाने, सो त्यसरी इकोनोमिक एक्सप्लोइट हुने भयो। डेटोरेसन अफ नेसनल सोभरेनिटी होइन, जस्तै अब देशको जुन सोभरेनिटी हुन्छ, एउटा पावर हुन्छ, त्यो कम हुने भयो, एक किसिमको रेस्पेक्ट हराउने भयो, त्यस्तो खालको छ। र अनइक्वल डिस्ट्रिब्युसन अफ इन्कम, झन् बढी रिच र पुवरको बिचमा ग्याप बढ्दै जाने भयो, झन् डेभलप कन्ट्री अझै डेभलप हुँदै जाने भयो र डेभलपिङ कन्ट्रिज पुवर कन्ट्री झन् पुवर हुँदै जाने भयो। र नेक्स्ट क्वेसन रहेको छ list of the features of globalization, यो पनि कहिलेकाहीँ सोधिदिन सक्छ। र इन्टिग्रेसन भनेपछि इन्टिग्रेट हुने भयो डिफ्रेन्ट इकोनोमिक्सहरू, सोसल फ्याक्टर्सहरू, कल्चरल फ्याक्टर्सहरू डिफ्रेन्ट कन्ट्रिजको। र open market economy, with the help of globalization we can see there is open market economy, modern communication र ट्रान्सपोर्टेसन आउने भयो। अब जुन कन्ट्रीले इन्भेन्सन गर्छ त्यसले मात्रै युज नगरेर अरू पनि कन्ट्रिजमा जान सक्ने भयो। Free movements of factors of production, land, labour, क्यापिटलहरू freely move हुन सक्ने भयो। र अनि इन्टरनेसनल अपरेसन्सहरू गर्नलाई सजिलो हुने भयो। सिमिलरली मल्टिपल युनिट्स फर्मुलेट गर्नु छ भने त्यतिखेर पनि ग्लोबलाइजेसन सजिलो हुन्छ र एडभान्स टेक्नोलोजीहरू आउने भयो with the help of globalization. So what are the different types of regional economic grouping? लास्टमा छ भनेर यसलाई लेस इम्पोर्टेन्स नठान्नु होला, एकदमै झन् बढी इम्पोर्टेन्ट भएको क्वेसन हो यो। सो रिजनल इकोनोमिक ग्रुपिङ जुन हामीले सार्कहरू पढ्छौँ, साफ्टाहरू पढ्छौँ, सो के कस्तो खालको टाइप्स आउँछ। फर्स्टमा चाहिँ प्रिफरेन्सियल ट्रेड एरिया पनि हुन्छ एउटा है, त्यो पनि इन्क्लुड गर्न सक्नुहुन्छ। बुकमा चाहिँ यो चारवटा दिएको थियो, त्यही भएर राखिदिएँ मैले। सो फ्री ट्रेड एरिया भनेको चाहिँ कुनै पनि किसिमको बेरियर्सहरू हुँदैन। अब ट्रेडिङ गर्दाखेरि चाहिँ कम्प्लिटली बेरियर रिमुभ गरिन्छ दुईवटा कन्ट्रीको बिचमा भने त्यसो फ्री ट्रेड एरिया भएको ग्रुपिङ सिस्टम भयो त्यो साफ्टा जस्तै होइन। त्यसपछि आयो कस्टम युनियन, यसमा चाहिँ कस्टम ड्युटीहरूको काइन्ड अफ युनियन हुने भयो। र अनि त्यसपछि आयो कमन मार्केट, सेम मार्केट, र अर्को आयो इकोनोमिक युनियन, र कतै कतै पोलिटिकल युनियन पनि देख्न सक्छौँ है। र 5 मार्क्सको क्वेसनको लागि त्यसरी नै छ, what are the reasons for poor foreign direct investment in Nepal? यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ हाम्रो लागि, किनभने धेरैचोटि सोधिराखेको भएर पनि र एक किसिमले हेर्दाखेरि यो आफैले पनि इम्पोर्टेन्ट खालको टपिक छ, हामीलाई थाहा हुनुपर्छ किन एफडिआई कम छ नेपालमा भनेर। र अनि what are the different regional grouping related issues, के के इस्युजहरू फेस गर्नु परिरहेको छ नेपाली बिजनेसले ग्रुपिङ यो जुन सार्क साफ्टाहरूमा जोइन गरेको कारणले। र अनि के के अपर्च्युनिटिज र थ्रेट्स छ त डब्लुटिओ मेम्बरसिप जोइन गरेर हामी होइन एउटा डेभलपिङ कन्ट्रिज, हामी डब्लुटिओ मेम्बरसिप पाएको फर्स्ट डेभलपिङ कन्ट्रिज भनेर एकदमै बोस्ट गर्छौँ, खुसी हुन्छौँ। तर डब्लुटिओ मेम्बरसिप जोइन गरेपछि केही हामीले बेनिफिट्स मात्रै पाएको छौँ त, केही थ्रेट्स पनि त पाएको छौँ। सो के के छन् हाम्रो बेनिफिट्सहरू र के के छन् थ्रेट्सहरू, कुन बढी छ भनेर हामी हेर्न कम्पेयर गर्नु पनि सक्नुपर्ने हुन्छ। र अनि के के रिसेन्ट ट्रेन्ड्सहरू छ ग्लोबल इन्भाइरोमेन्टमा, यसमा भएको टपिक्सहरू त पहिलादेखि नै रिपिट भइराखेको पनि हुन्छ, अहिले हामी एक्सप्लेन गर्ने नै छौँ। र नेक्स्ट डब्लुटिओको अब्जेक्टिभ सोधिन सक्छ, स्ट्रक्चर सोधिन सक्छ र प्रिन्सिपल्स 10 मार्क्समा, यो पनि अर्को इम्पोर्टेन्ट क्वेसन्स भएर आउन सक्छ हाम्रो लागि। सो क्वेसनतिर जाउँ, what are the reasons of poor foreign direct investment in Nepal? भर्खरै हामीले फोरेन डाइरेक्ट इन्भेस्टमेन्टले गर्दा के के अपर्च्युनिटिज आउँछ, के के फाइदा हुन्छ, म डिफ्रेन्ट पोइन्ट्सहरू हेऱ्यौँ। अब किन सो इनफ त पाइराखेको छैन, एफडिआई त इन्क्रिज भइराखेको छ, त्यही पनि जुन पोटेन्सियल छ नेपालको त्यो बेसिसमा हामीले फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट पाउन सकेको छैनौँ होइन। सो अझै पनि बढी एक्सपेक्ट गरिराखेको छौँ त किन आउँदैनन् त अब फोरेनर्सहरू, किन इन्भेस्ट गर्न चाहँदैनन् त नेपालमा, त्यसको पछाडि पनि केही रिजन्सहरू होला। सो त्यो रिजन्स हामीलाई थाहा हुनुपर्छ। पहिलो रहेको छ जस्तै रिजन पोलिटिकल क्लाइमेट। सो नेपालको सबैभन्दा ठुलो प्रब्लम पनि एक किसिमले के हो त पोलिटिकल हो। एउटा पोलिटिकले चाहिँ के पोलिटिक्स पावर जुन हुन्छ, पोलिटिकल पावर, त्यसलाई सदुपयोग राम्ररी गर्ने हो भने यो सबै कुरा गाइड गर्न सकिन्छ। जुनै पनि सोसियल एक्टिभिटी जुन चाहिँ इकोनोमिक एक्टिभिटिज हुन्छ एउटा गाइड गर्न सकिन्छ, राम्रो भिजन्स प्रोभाइड गर्न सकिन्छ इकोनोमिक डेभलपमेन्ट गर्नको लागि। तर if political climate नै अनस्टेबल छ, डिफ्रेन्ट पोलिटिकल पार्टिजको बिचमा इस्युजहरू आइराखेको छ, स्टेबिलिटी छैन पोलिटिक्स होइन, गभर्मेन्ट चेन्ज भइराखेको छ भने त्यतिखेर प्रब्लम हुने भयो र कन्ट्रीको इकोनोमिक सिचुएसन पनि स्टेबल हुँदैन र पोलिसिसहरू पनि एकदमै चेन्ज भइराख्ने भयो। त्यसले नै गर्दाखेरि के भयो भन्दाखेरि अब डिफ्रेन्ट सेक्टर्सहरूमा इन्भेस्टमेन्ट नआउने भयो, जस्तै एग्रिकल्चर, म्यानुफ्याक्चर, इन्डस्ट्री, सर्भिस सेक्टरहरूमा नआउने भयो। अब इफ नेपालले एउटा स्ट्रङ पोलिटिकल कमिटमेन्ट र एउटा गभर्मेन्ट ल्याउन सक्यो भने चाहिँ मेबी फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि बढ्न सक्छ। नेक्स्ट छ poor infrastructure. So as a developing countries still पनि सफिसियन्ट इन्फ्रास्ट्रक्चर फेसिलिटी छैन नेपालमा। जस्तै अब डिफ्रेन्ट एक्सपेन्सनहरू त चलिराखेको छ, जस्तै अब ब्रिजहरू बन्ने, electricity, communication, information network, educational institution, human resources, liberal government rules and policies, still पनि यो चाहिँ सफिसियन्ट छैन।
जसले गर्दाखेरि चाहिँ त्यति एट्र्याक्ट गर्दैन कसलाई भन्दा फोरेन इन्भेस्टरहरूलाई to invest here in this Nepal, in the country Nepal, होइन। नेक्स्ट छ ब्युरोक्रेटिक बेरियर्सहरू आउन सक्ने भयो। सो ब्युरोक्रेटिक भनेको कस्तो खालको सिभिल सर्भेन्ट्सहरू भयो, जुन पर्मानेन्ट गभर्मेन्ट पनि हो एक किसिमले कन्ट्रीको हेर्ने हो भने। अरू गभर्मेन्ट यो जुन इलेक्सनबाट आउँछन् उनीहरू त 5 इयर्समा चेन्ज पनि भइरहन्छन्, तर ब्युरोक्रेटिक भनेको त एक किसिमले पर्मानेन्ट हो। सो अब यो एभ्री स्टेप्समा हेर्छौँ भने ब्युरोक्रेटिकको अननेसेसरी वेमा फाइल्सहरू छ, डकुमेन्ट्सहरू बनाउनुपर्छ, लट्स अफ the बेरियर्सहरू छ फोरेन इन्भेस्टरको लागि। इभन कन्ट्रीको त कुनै मान्छेले कम्पनीज खोल्दाखेरि डिफ्रेन्ट बेरियर्स फेस गर्नुपर्छ भने झन् फोरेनर्सहरूको लागि झन् बढी बेरियर्स भएर त्यो झन्झट हुन्छ र प्लस करप्सन पनि धेरै नै हाई छ स्टिल पनि ब्युरोक्रेटिक सिस्टममा नेपालको। So these are the reason जसले गर्दाखेरि एफडिआई पुवर छ नेपालको। नेक्स्ट छ अनफेभरेबल लज एन्ड पोलिसिज। जुनै पनि लज एन्ड पोलिसिसहरू, फोरेन इन्भेस्टमेन्ट पोलिसिसहरू बनाएको छ त्यो स्टिल पनि प्रोपर छैन, होइन। जस्तै इन्डस्ट्री, कमर्स, सर्भिस सेक्टर्समा जुन हुनुपर्ने हो जसले गर्दाखेरि इकोनोमिक डेभलपमेन्ट आउँछ त्यो छैन। डिफ्रेन्ट विन्डो पोलिसीहरू इनेक्ट गरेको छ, होइन, जुन चाहिँ नेसेसरी पनि छ एउटा पोटेन्सियल इन्भेस्टर ल्याउनको लागि, तर पनि जुन लज र पोलिसी छ त्यो चाहिँ फेभरेबल सिचुएसन हुँदैन कसको लागि भन्दाखेरि फोरेनरहरूको लागि है। स्टिल पनि जस्तै इन्डस्ट्रियल इन्टरप्राइज एक्टमा पेटेन्ट, डिजाइन, ट्रेडमार्क एक्टहरू त छन्, तर यो लज र पोलिसीहरू चाहिँ स्टिल पनि सफिसियन्ट छैनन् इन्भेस्टमेन्टलाई एट्र्याक्ट गर्नको लागि। सिमिलरली छ लेबर लजहरू, जुन नेपालमा भएको जस्तै लेबर एक्ट, ट्रेड युनियन एक्टहरू, होइन, र इन्डस्ट्रियल रिलेसन एक्टहरूले हेर्छन्, जस्तै गुड इन्डस्ट्रियल रिलेसन हेर्ने भयो। तर पनि यहाँनिर भएको मेजर इस्यु चाहिँ के भयो भन्दाखेरि लेबरहरू जति पनि इन्स्टिट्युसनहरू छ त्यसमा चाहिँ अफिलिएसन विथ पोलिटिकल पार्टी छ, डाइरेक्टली इन्डाइरेक्टली इन्फ्लुएन्स हुन्छ पोलिटिकल आइडियोलोजीबाट। अब जुन पोलिटिकल पार्टी पावरमा आउँछन् उनीहरूले आफ्नो पोलिटिकल आइडियोलोजी लिन खोज्छन्, आफ्नो इन्ट्रेस्टको कुरा काम मात्रै गर्न खोज्छन्, जसले गर्दाखेरि प्रब्लम आउने भयो एउटा लेबर रिलेसन मेन्टेन गर्नको लागि। सिमिलरली छ सेक्युरिटीको प्रब्लम। सो स्टिल पनि जस्तै अब जुन बिजनेस एक्टिभिटिजहरू छ त्यहाँनिर के चाहिन्छ भन्दाखेरि त्यहाँनिर एउटा लिगल सेक्युरिटी हुनु पऱ्यो, होइन, पिस एन्ड सेक्युरिटी हुनु पऱ्यो त्यो बिजनेस एक्टिभिटिजहरूमा, जसले त्यसले गर्दाखेरि नै फोरेन इन्भेस्टरहरूलाई एट्र्याक्ट पनि गर्छन्। सो तर पनि नेपालमा चाहिँ धेरै सेक्युरिटी प्रब्लमहरू कस्तो छ भन्दाखेरि जस्तै ट्रेडिसनल होस्टिलिटिजहरू देख्न सक्छौँ, स्ट्राइकहरू हुने, नेपाल बन्द हुने, चक्काजाम हुने, होइन, किडन्यापिङ, किलिङ, ग्याङ्स्टर, यस्तो एक्टिभिटिजहरूले गर्दाखेरि फोरेनरहरू डराउँछन्, होइन, नेपालमा इन्भेस्ट गर्नको लागि अथवा रिस्क लिन चाहँदैनन्। सिमिलरली छ lack of transparency. So corruption छ लिगल, एडमिनिस्ट्रेटिभ र फाइनेन्सियल, इकोनोमिकल र सोसियल एक्टिभिटिजहरूमा डिफ्रेन्ट कन्ट्रीको धेरै ठाउँहरूमा स्टिल पनि छ। ट्रान्सप्यारेन्सी हामीले कम नै देख्न पाउँछौँ नेपालको इस्युमा हेर्दाखेरि, होइन, त्यो अफिसियल प्रोसिजर र एडमिनिस्ट्रेटिभ सिस्टममा, जसले गर्दाखेरि इन्भेस्टरहरूले एजेन्ट्सको हेल्प लिनुपर्ने हुन्छ डिफ्रेन्ट अफिसियल प्रोसिडियर्स गर्नको लागि। नेटवर्किङहरू भनौँ न, अब कसै कसैको मान्छेको सिफारिस चाहिने खालको त्यस्तो खालको सिचुएसनहरू आउँछ नेपालमा स्टिल पनि। नेक्स्ट छ हाई लेभल करप्सन नै। सो नेपालमा जस्तै हिडन ब्राइबहरू, होइन, कमिसनहरू दिनुपर्ने, मोनिटरी बेनिफिट्सको लागि डिफ्रेन्ट गभर्मेन्ट डिपार्टमेन्ट्सहरूलाई प्रोभाइड गर्नुपर्ने त्यस्तो खालको प्रब्लमहरू छ। सिमिलरली स्मल मार्केट छ, नेपालको मार्केट त्यति ठुलो पनि छैन, जसले गर्दाखेरि फोरेन इन्भेस्टरहरू एट्र्याक्ट हुने गरी, होइन, यो चाहिँ हामीले सल्भ गर्न नसक्ने खालको प्रब्लम भयो। माथिको भएको चाहिँ हामीले त्यो सल्भ गर्न सक्ने खालकै प्रब्लमहरू हुन्, तर पनि गाह्रो छ सल्भ गर्नलाई त्यो प्रब्लमहरू चाहिँ। तर त्यो कन्ट्रोलमा भएको यो स्मल मार्केट चाहिँ हाम्रो कन्ट्रोलमा पनि भएन। जस्तै नेपाल अब इन्डिया र चाइनाको बिचमा छ, अभियसली एउटा दुईवटा, होइन, बिग इकोनोमिकल पावर कन्ट्रिजहरू, तर त्यही बिचमा कन्ट्री नेपाल छ जुनको चाहिँ मार्केट सानो छ, जसले गर्दाखेरि इन्डिया र चाइनामा खोलिएको कम्पनीजहरू नै इनफ हुने भयो नेपालको लागि, त्यसैले धेरै इन्भेस्टमेन्टको लागि नआउने भयो। त्यसै नै इन्कम्पिटेन्ट म्यान पावर फोर्सले गर्दा पनि यहाँनिर पाउने म्यान पावर फोर्सहरू ल्याक अफ स्किल छन्, होइन, प्रोडक्टिभिटी हाई छैन, त्यस्तो सिचुएसनहरूले गर्दाखेरि पनि प्रब्लम्सहरू आएर फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट घटिरहेको छ। त्यसरी छ next question, what are the different regional grouping related issues of Nepalese business? So Nepal different prominent एउटा मेम्बर भएर आउँछ डिफ्रेन्ट ग्रुप जस्तै साफ्टा, होइन, South Asian Free Trade Area र बिमस्टेक, होइन। सो यो जुन रिजनल ग्रुपिङ अर्गनाइजेसनहरू, कोअपरेसनहरू छ, यसमा मेम्बर भएपछि के कस्तो इस्युजहरू नेपालले फेस गर्नु परेको छ हामी हेर्नेछौँ। फर्स्टमा छ एफेक्ट डोमेस्टिक इन्डस्ट्रिज। सो नेपालमा भएको जुन नयाँ नयाँ खोलेको भर्खर भर्खरको इन्डस्ट्रिजहरू छ त्यसलाई अफेक्ट पर्ने भयो। कसरी भन्दाखेरि अब रिजनल ग्रुपिङ भएपछि त त्यहाँनिर फ्री एन्ड फेयर ट्रेड हुने भयो, जसले गर्दाखेरि एडमिनिस्ट्रेटिभ र ट्रेड बेरियर्सहरू जति पनि थियो त्यो घट्ने भयो। अब मजाले के हुने भयो त इम्पोर्ट हुने भयो।
अरू फोरेन कन्ट्रिजको चाहिँ मेम्बर भएको अरू कन्ट्रिजहरूको सामानहरू। सो अब नेपालमा जुन डेभलप गरिरहेको सानो सानो इन्डस्ट्रिजहरू, भर्खर भर्खर खुलेको इन्डस्ट्रीहरू छ, उनीहरूसँग अभियसली तिनीहरूको कम्पेरिजनमा, बाहिरको इन्डस्ट्रीको कम्पेरिजनमा कम रिसोर्सेस हुने भयो, इन्भेस्टमेन्ट कम हुने भयो, मोडर्न टेक्नोलोजी कम हुने भयो। त्यसले गर्दाखेरि एउटा कम्पिटिसन फेस गर्नुपर्ने भयो अब कम्पनीज लाइक इन्डियाको, चाइनाको, सरी, पाकिस्तानको, थाइल्यान्डको, जसले गर्दाखेरि डिफ्रेन्ट प्रब्लम्सहरू फेस गर्नुपर्ने भयो र डोमेस्टिक इन्डस्ट्रिजहरू बन्द नै हुनुपर्ने सिचुएसन पनि आउन सक्ने भयो। नेक्स्ट छ decline the national expertise. So hi-tech industrial प्रोडक्ट्सहरू, सर्भिसेसहरू member कन्ट्रिजबाट आएपछि जुन नेपालमा हुने एक्सपर्टिजहरू थियो, त्यो डिक्लाइन हुँदै जाने भयो, होइन? जसले गर्दाखेरि अब फ्री मुभमेन्टले गर्दाखेरि लिगली प्रोडक्ट्सहरू आउने भयो। नेपालको कटेज, म्यानुअल र स्मल स्केल इन्डस्ट्रिजहरूलाई पनि धेरै नै हार्म हुने भयो। नेक्स्ट छ मिनिमाइज डोमेस्टिक इन्भेस्टमेन्ट। अब सो जुन डोमेस्टिक इन्भेस्टमेन्ट चाहिँ किन घट्ने भयो भन्दाखेरि अब ह्युज इन्भेस्टमेन्ट अरू मेम्बर कन्ट्रिजबाट आउने भयो अब डिफ्रेन्ट सेक्टर्सहरूमा कन्ट्रीको, जसले गर्दाखेरि अब के हुने भयो भन्दाखेरि ओपन मार्केट इकोनोमी पनि भयो यहाँनिर, होइन? अनि लार्ज कन्ट्रिजमा भएको त्यहाँको इन्भेस्टरहरूले एउटा अपर्च्युनिटी पाउनु भयो यहाँनिर इन्भेस्ट गर्नको लागि। सो त्यसले गर्दाखेरि नेपाल चाहिँ झन् अरू कन्ट्रिजमा डिपेन्ड हुनुपर्ने भयो। अब जुन पावरफुल कन्ट्री छ, त्यसमा डिपेन्ड हुनुपर्ने भयो even for investment. Next, outflow of capital. Capital बाहिर जान सक्ने खालको सम्भावना आउने भयो। जुनै पनि इन्फ्रास्ट्रक्चर फेसिलिटिजहरू इम्प्रुभ गर्नको लागि बाहिरबाट मान्छेहरू चाहिने भयो, होइन? सो त्यसले गर्दाखेरि नेपालको क्यापिटल बाहिर जान सक्ने भयो र अनि नेपालको म्याक्सिमम् अमाउन्ट अफ मनी आउने भनेको फोरेन रेमिटान्सबाट हो र एग्रिकल्चरले धान्न सकिराखेको छैन स्टिल पनि र अनइम्प्लोइमेन्ट सिचुएसन्सहरू क्रिएट हुन सक्ने भयो नेपालमा। इफ यसरी नै free movements of product and service भयो भने डिफ्रेन्ट फ्याक्ट्रिजहरू बन्द हुने भयो, होइन? नेप्लिस इन्डस्ट्रिजहरूलाई जब दिनलाई पनि गाह्रो हुने भयो। नेक्स्ट छ इग्नोर the environment. So इन्भाइरोमेन्टमा पनि डिफ्रेन्ट प्रब्लम्सहरू आउनु भयो, इन्भाइरोमेन्ट फ्याक्टर्सहरू, इन्भाइरोमेन्टल इस्युजहरू आउन सक्ने भयो, जस्तै ग्लोबल वार्मिङ बढ्न सक्ने भयो, पोटेन्सियल इन्भाइरोमेन्टल डिजास्टरहरू आउनु भयो र अनफेयर कम्पिटिसन पनि हुने भयो। किनभने अब क्रिएटिभिटी, स्किल्स एन्ड नलेज हेर्ने भने त अभियसली अरू मेम्बर अफ कन्ट्रिजको एकदमै हाई हुने भयो in comparison to our entrepreneurs of our nation, जसले गर्दाखेरि उनीहरूको लागि एउटा कम्पिट गर्नको लागि एकदमै अनफेयर सिचुएसन हुने भयो। उनीहरूलाई सिक्नुपर्ने वातावरण चाहिँ पाउँदैनन् भनेको मतलब अब कसरी बुझ्नु भन्दाखेरि, अब ठ्याक्कै भन्दाखेरि एक्चुअलमा अलिकति यो एप्रोप्रिएट नसुनिन सक्छ इक्जाम्पल, होइन? जस्तै एउटा एकदमै विकट ठाउँको गभर्मेन्ट स्कुलमा पढेको स्टुडेन्टलाई यहाँ अब कतै युएसमा पढेको स्टुडेन्टसँग कम्पेयर गरेर उनीहरूलाई सँगै कम्पिट गराउनु जस्तो नै हुने भयो कि यतिखेर चाहिँ। किनभने नेपालले प्रोभाइड गर्ने जुन स्किल्स नलेजहरू हुन्छ, त्यसलाई चाहिँ अब अरू कन्ट्रिजको जुन हाई स्किल नलेज छ, उनीहरूसँग कम्पिट गर्नुपर्ने भयो सेम मार्केटमा बसेर। सो अभियसली त्यतिखेर गाह्रो नै हुने भयो नेप्लिजहरूलाई। ओके, त्यसरी नै छ explain the opportunities and threats of WTO membership for Nepalese business. So के कस्तो थ्रेट्स छ र अपर्च्युनिटिज छ वर्ल्ड ट्रेड अर्गनाइजेसनमा मेम्बरसिप लिएपछि नेप्लिज बिजनेसहरूले के के फेस गर्नु परेको छ। सो अपर्च्युनिटिजमा हेर्दाखेरि large amount of market access पाउने भयो, होइन? नेप्लिज प्रोडक्ट एन्ड सर्भिसेसले पनि बाहिरको मार्केटमा बेच्नलाई एउटा ठाउँ पाउने भयो with the help of WTO. Next छ एट्र्याक्ट इन्भेस्टमेन्ट, जुन इन्भेस्टमेन्ट एट्र्याक्ट गर्न सक्ने भयो एउटा ट्रान्सप्यारेन्ट र फेभरेबल कन्डिसन भएको कारणले, होइन? जसले गर्दाखेरि इन्भेस्टरहरू पनि एट्र्याक्ट हुने भयो फेयर कम्पिटिसनको कारणले। सिमिलरली ट्रान्जिट राइट्स, नेपाल एउटा ल्यान्डलक कन्ट्री हो र अनि अब अभियसली सी रुट्सहरूबाट केही ट्रेड गर्नु पऱ्यो भने हामीसँग त छैन सी। सो त्यसले गर्दाखेरि अब डब्लुटिओको हेल्पले we can get the त्यो सी रुट्सहरूमा हामीले के गर्न सक्ने भयो, ट्रेड गर्न सक्ने भयो, एउटा राइट पायौँ। त्यसपछि सेटलमेन्ट अफ डिस्प्युट्स, डिफ्रेन्ट डिस्प्युट्सहरू अकर हुनसक्छ, होइन? त्यो सेटल गर्नको लागि हेल्प गर्ने भयो डब्लुटिओले र इफिसियन्सी इन्क्रिज गर्ने भयो कन्ट्रीको, डिफ्रेन्ट ट्रेनिङ्सहरू पाएर, होइन? टेक्निकल एसिस्टेन्सहरू पाएर। र अनि कन्ज्युमर राइट्स प्रोटेक्ट हुने भयो, कन्ज्युमर्सहरूलाई झन् बढी वाइड रेन्ज अफ चोइसेसहरू पाउने भयो विथ the help of WTO. र अनि इम्प्लोइमेन्ट जेनेरेसनको लागि पनि हेल्पफुल हुने भयो र अनि इन्टेलेक्चुअल राइट्सहरू मेन्टेन गर्नको लागि हेल्प हुने भयो। भन्नाले चाहिँ अब कसरी भयो भन्दाखेरि ट्रेड रिलेटेड जुनै पनि टिआरआइपिएस भनिन्छ, होइन, trade related aspects of intellectual property rights. So यो यसको हेल्पले, यसको युजले चाहिँ के हुने भयो भन्दाखेरि एउटा मिनिमम स्ट्यान्डर्ड मेन्टेन गर्नलाई हेल्प हुने भयो इन्टेलेक्चुअल राइट्सहरूको र इकोनोमीको ग्रोथ हुने भयो, होइन? अनि ग्लोबल कम्पिटेटिभनेसमा पनि इम्प्रुभ हुने भयो। र त्यसरी नै यो अपर्च्युनिटिजको साथसाथै थ्रेट्सहरू पनि धेरै देख्न सक्छौँ हामीले, जस्तै डोमेस्टिक इन्डस्ट्रिजलाई एफेक्ट गर्ने भयो, अघि भर्खरै एक्सप्लेन पनि गऱ्यौँ हामीले, होइन? र अनि रेभेन्यू कलेक्सन डिक्रिज हुने भयो, नेसनल एक्सपर्टिज डिक्लाइन हुने भयो, जुन क्वाटा सिस्टम हुन्थ्यो त्यो एलिमिनेट भएर आउने भयो। अब क्वाटा सिस्टम भनेको चाहिँ के थियो भन्दाखेरि, कसरी बुझ्नु भन्दाखेरि पहिला त के गरिन्छ त, डब्लुटिओले सबै ट्रेड बेरियर्सलाई लोवर गरिदिन्छ होइन, हटाइदिन्छ। अब यसमा ट्यारिफ्स पनि पर्थ्यो, अनि जुन हामीले इम्पोर्ट गर्ने सामानहरू हुन्थ्यो त्यसमा पनि डिफ्रेन्ट ट्याक्सेसहरू हुन्थ्यो नि, त्यो पनि हटाइने भयो। अब यसले गर्दाखेरि चाहिँ के हुने भयो भन्दा बाहिरबाट इम्पोर्ट हुने सामानहरू सस्तो भएर आउने भयो, जसले गर्दाखेरि देशमा भएको डोमेस्टिक प्रोडक्टले कम्पिट गर्नलाई गाह्रो हुने भयो। जुन क्वाटा एउटा पाइराखेको थियो उनीहरूले, मार्केट पाइराखेको थियो एउटा रेस्ट्रिक्सनको कारणले, जस्तै यो प्राय यो रेन्जको इफ चाहिँ भनौँ न एउटा इक्जाम्पल, जस्तै नेपालले 10,000को रेन्जमा मोबाइल फोन रिप्रोड्युस गरिरहेको छ नेपालको कुनै कम्पनीजहरूले भने त्यो रेन्जको मोबाइल फोन चाहिँ हामीले अब इम्पोर्ट नगर्ने भनेर गभर्मेन्टले एउटा क्वाटा सेट गरिदिन सक्थ्यो, तर डब्लुटिओको कारणले चाहिँ त्यो सेट गर्न सम्भव भएन। सो त्यसले गर्दाखेरि एलिमिनेट भयो क्वाटा सिस्टम। सो एक किसिमको थ्रेट आउने भयो। त्यसरी नै डोमेस्टिक इन्भेस्टमेन्ट मिनिमाइज हुने भयो, डिफिकल्ट टु फर्म कन्सेन्सस, जुनै पनि कन्सेन्सस भनेको चाहिँ अब एक किसिमले त्यो agreement between different countries, so त्यो पनि डिफिकल्ट नै हुन्छ अब। र इग्नोर the environment फ्याक्टर्सहरूलाई इग्नोर गर्ने भयो, डिफ्रेन्ट ग्लोबल वार्मिङ र इन्भाइरोमेन्टल इस्युजहरू। त्यसरी नै आउँछ। त्यसपछि इन्कम्पास प्रोटेक्सनिजम होइन। सो डब्लुटिओले थुप्रै प्रोटेक्सनिजमहरू प्रोभाइड गर्छ, अब सब्सिडिजहरू प्रोभाइड गरेर डिफ्रेन्ट एरियाजमा, जस्तै एग्रिकल्चरमा। र अब यो केसमा चाहिँ के हुने भयो भन्दाखेरि डेभलप कन्ट्रिजहरू चाहिँ प्रोटेक्ट हुनुभयो, उनीहरूको इन्टेलेक्चुअल प्रोपर्टी राइट प्रोटेक्ट हुने भयो, हाई ट्यारिफ्सहरूबाट प्रोटेक्सन पाउने भयो होइन। तर अब डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ जुन उनीहरूले हाई ट्यारिफ्सहरू फेस गर्नु परिराखेको हुन्छ, त्यो कन्ट्रिजहरूलाई चाहिँ त्यहाँ भएको फार्मर्सहरूलाई गाह्रो हुने भयो ड्यु टु प्रोटेक्सनिजम र डब्लुटिओको कारणले। त्यसरी नै छ recent trends and issues in global environment. So similar topic हामीले पहिला पनि हेरिसकेको छौँ, जस्तै ओपन मार्केट इकोनोमी इमर्ज हुने भयो। सो यो पहिलाको भिडियोजहरू हेर्नु होला यो टपिकको एक्सप्लेनेसन चाहनुहुन्छ भने। सो ओपन मार्केट इकोनोमी आएको मेन रिजन नै ग्लोबल इन्भाइरोमेन्टको कारणले हो। प्राइभेट सेक्टर्सहरू इन्क्रिज हुँदै गएको छन्, मल्टिनेसनल कम्पनीजहरू इमर्ज हुँदै गयो, ग्लोबल आउटसोर्सिङहरू भयो होइन, सर्भिस सेक्टर्सको इम्पोर्टेन्स बढ्दै गयो, इन्फर्मेसन टेक्नोलोजी बढ्दै गयो, कन्ज्युमरिजम इमर्ज भयो र ग्लोबल कम्पिटिसनहरू इन्क्रिज भयो। यही ट्रेन्ड्सहरू हामीले देख्न सक्छौँ। र अनि त्यसपछि चाहिँ explain the objectives, role and principles of WTO along with its introduction. So objectives के कस्तो रहेछ त वर्ल्ड ट्रेड अर्गनाइजेसनको? फर्स्टमा चाहिँ इस्टाब्लिस गर्नलाई र रुल्सहरू, डिफ्रेन्ट रुल्सहरू इस्टाब्लिस गर्ने र त्यसलाई इन्फोर्स गर्नको लागि। अब यो रुल्सहरू चाहिँ डिफ्रेन्ट ट्रेड्स रिलेटेड रुल्सहरू हुने भयो होइन, डिफ्रेन्ट एग्रिमेन्ट्सहरू हुने भयो। सो त्यो सबै इन्फोर्स गर्नको लागि चाहिँ के हुनु चाहियो त, एउटा डब्लुटिओले एउटा मेजर अब्जेक्टिभ, एउटा मेजर गोल नै त्यही हो। Acting as a global apex firm. So global whole वर्ल्डमा हुने ट्रेडिङमा होइन, एक किसिमले एउटा मोनिटर गर्ने काम र नेगोसिएट गर्ने काम एउटा गर्छ ग्लोबलाइजेसनले थ्रु लाइक ट्रेड लिबरलाइजेसन गरेर, जसले गर्दाखेरि उनीहरूको मेम्बर कन्ट्रिजहरूले डिफ्रेन्ट बेनिफिट्स पाउने भयो। र त्यसरी नै छ resolution of trade disputes. Trade डिस्प्युट्सहरू दुई कन्ट्रिजको बिचमा भइरहेको छ भने त्यसलाई रिजल्भ गर्नको लागि पनि हेल्प गर्न सक्ने भयो ग्लोबलाइजेसनले। र अनि इन्क्रिजिङ ट्रेड ट्रान्सप्यारेन्सी। सो जुन ट्रेडिङ हुन्छ, ट्रेड हुँदाखेरि डिफ्रेन्ट डिसिजन्सहरू हुन्छ, त्यसमा अझै बढी ट्रान्सप्यारेन्सी ल्याउनलाई हेल्प गर्न सक्ने भयो ग्लोबलाइजेसनले, जहाँनिर अझै बढी पार्टिसिपेसन हुने भयो डिफ्रेन्ट कन्ट्रिजहरूको र डिसिजन मेकिङ प्रोसेसमा, र कन्सेन्सस पनि हुने भयो दुई कन्ट्रिजको बिचमा अथवा दुई ट्रेडिङ कम्पनीजको बिचमा, त्यसरी बुझ्न सक्छौँ। Collaboration with international institution. So different international इन्स्टिट्युसनसँग collab गरेर मेन्टेन गर्न सक्ने भयो एउटा जुन हुन्छ एउटा ग्लोबलको इकोनोमीलाई नै, जस्तै अब मोनिटरी फन्डसँग, आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डसँग, युनाइटेड नेसन कन्फरेन्ससँग, United Nation Conference on Trade and डेभलपमेन्टसँग, world ब्याङ्कसँग collab गरेर कमन इकोनोमिक अब्जेक्टिभ्स इम्प्रुभ गर्ने भयो। नेक्स्ट छ सेफ गार्डिङ डेभलपिङ कन्ट्रिज। जुन पनि डेभलपिङ कन्ट्रिजहरू हुन्छ उनीहरूको ट्रेड इन्ट्रेस्टलाई अझै सेफ गार्ड गरेर होइन, स्ट्रिक्ट रेगुलेसन्सहरू लिएर आएर उनीहरूलाई प्रोटेक्ट गर्नलाई पनि हेल्प गर्ने भयो। र त्यसरी नै छ roles and functions of WTO. फर्स्टमा रहेको छ रोल इम्प्लिमेन्टेसन अफ रुल्स। पहिला रुल्स इम्प्लिमेन्ट गर्नुपर्ने भयो होइन, जुनै पनि ट्रेड अगेन्स्ट ट्रेडको लागि बनाइएको रुल्सहरू ठिक छ कि छैन होइन, कम्पनीजहरूको लागि त्यो कुराहरू हेर्ने भयो। र अनि कन्सेन्ससहरू र डिफ्रेन्ट ट्रेड पोलिसिजहरूलाई रिभ्यू गर्ने भयो होइन, ट्रेड सिनारियोजहरूलाई स्टडी गर्ने भयो, सो that त्यहाँनिर चाहिँ एउटा ट्रान्सप्यारेन्ट र स्टेबल फ्रेमवर्क होस् बिजनेस गर्नको लागि भनेर। नेक्स्ट छ forum of future strategy. So डब्लुटिओले चाहिँ एज अ एउटा फोरम काम गर्ने भयो होइन। सो ट्रेड नेगोसिएट गरेर डिफ्रेन्ट ट्रेडिङ सिस्टमहरूको इस्युजहरूलाई होइन, जस्तै अब के भयो भन्दाखेरि in the absence of trade negotiation, growth may stunt अनि and issues related to tariff and dumping may go unaddressed है। सो ट्रेड नेगोसिएसन भएन भने के हुने भयो त? ग्रोथ एक किसिमको स्टन्ट र एउटा इस्यु आउन सक्ने भयो र अनि यो डिफ्रेन्ट प्रब्लम्सहरूलाई एड्रेस गर्न नसक्ने भयो, त्यो प्रब्लम आउनु भयो। सिमिलरली छ implementing and administering trade agreements. So the bilateral or multilateral trade agreements have to be necessarily ratified by the parliaments of respective member countries. Unless such ratification comes through, the non-discriminatory trading system cannot be put into practice. So practice ल्याउन नसक्ने भयो होइन, जबसम्म त्यस्तो खालको ट्रेडिङ सिस्टमहरू आउँदैन भने। नेक्स्ट छ ट्रेड डिस्प्युट सेटलमेन्टको लागि, जस्तै अब डिफ्रेन्ट रिजोल्युसन अफ डिस्प्युटको काम गर्ने भयो एउटा होइन, र अनि जजमेन्टहरू प्रोभाइड गर्ने भयो मेम्बर स्टेट्सहरूलाई, र अनि optimum utilization of world resources, वर्ल्डको रिसोर्सेसलाई नै राम्रोसँग युटिलाइज गर्नको लागि एउटा स्पेसल प्रोभिजन छ जहाँनिर लिस्ट डेभलप कन्ट्रिजहरूको इकोनोमिक्सहरूको रिसोर्सेस युटिलाइज गर्नलाई हेल्प गर्ने भयो डब्लुटिओले। त्यसरी नै छ प्रिन्सिपल्स केही कस्तो रहेछ त डब्लुटिओको। फर्स्टमा रहेको छ ट्रेड विदाउट डिस्क्रिमिनेसन। जस्तै मोस्ट फेभर्ड नेसनमा चाहिँ के गर्ने भयो भन्दाखेरि सबै डब्लुटिओ मेम्बर कन्ट्रिजहरूलाई चाहिँ इक्वली ट्रिट गर्ने भयो, कुनै पनि डिस्क्रिमिनेसन नगरिकन, तर कुनै एक्सेप्सन्सहरू पाउने भयो होइन। जस्तै फ्री ट्रेड एग्रिमेन्ट छ जुन कुन गुड्समा हुन्छ भन्दाखेरि एउटा पर्टिकुलर रिजनको बिचमा, जस्तै युरोपियन युनियन भयो, जस्तै सार्कको रिजनको बिचहरूमा होइन, अनि डेभलप्ड कन्ट्रिजहरूले चाहिँ एउटा डेभलपिङ कन्ट्रिजहरूलाई स्पेसल एक्सेस दिने भयो, उनीहरूलाई बेरियर्स हटाएर होइन। सो त्यसले गर्दाखेरि एउटा के हुने भयो भन्दाखेरि डेभलपिङ कन्ट्रिजहरूले पनि फाइदा पाउने भयो। त्यस सिमिलरली छ नेसनल ट्रिटमेन्ट। सो नेसनल ट्रिटमेन्टमा चाहिँ के हुने भयो भन्दाखेरि treating the foreign goods and local गुड्सलाई equally treat गर्नुपर्छ भन्ने खालको कुरा आउने भयो। सिमिलरली फ्री ट्रेड हो। नेक्स्ट भनेको चाहिँ के भयो भन्दाखेरि प्रिन्सिपल भनेको मतलब अल जुनै पनि ट्रेड बेरियर्स हुन्छ त्यसलाई ग्रेजुअली डिक्रिज गर्दै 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 जाने होइन, नेगोसिएट गरेर होइन। सो त्यही नै हो एक किसिमले इन्टरनेसनल ट्रेडलाई इन्करेज गर्न सक्ने। जस्तै अब ट्रेड्समा कस्टम ड्युटिजहरू हुने भयो, इम्पोर्ट ब्यान्स, क्वाटाजहरू जुनै पनि हुन्छ त्योहरूलाई हटाउने खालको त्यही नै हो डब्लुटिओको प्रिन्सिपल। नेक्स्ट छ प्रेडिक्टेबिलिटी एन्ड स्टेबिलिटी। अब प्रेडिक्टेबिलिटी एन्ड स्टेबिलिटी जुनै पनि बिजनेसलाई ग्रो गर्नको लागि एकदमै हेल्पफुल हुन्छ। त्यसको लागि चाहिँ अब के गर्नु पऱ्यो भन्दा एक किसिमको ट्रान्सप्यारेन्सी प्रोभाइड गर्नु पऱ्यो होइन, जसले गर्दाखेरि के हुने भयो भन्दाखेरि अब जब कन्ट्रिजहरू एग्री हुन्छ कुनै पनि गुड्स एन्ड सर्भिसेसको लागि, सो एउटा कमिटमेन्ट उनीहरूले प्रोभाइड गर्नुपर्ने भयो त्यो एग्रिमेन्टमा बसेर। सो त्यो कमिटमेन्टको कारणले पनि एउटा प्रेडिक्टेबल सिचुएसन आउने भयो र स्टेबल सिचुएसन आउने भयो। र फेयर कम्पिटिसनलाई के गर्ने भयो त प्रमोट गर्ने भयो यहाँनिर होइन। फ्री ट्रेड इन्स्टिट्युसन पनि भन्न सकिन्छ हामीले डब्लुटिओलाई, तर यो इन्टायरली करेक्ट चाहिँ होइन, किनभने कुनै कुनै थोरै भए पनि ट्यारिफ्सहरू अलाउ गर्छ डब्लुटिओले है। सकेसम्म चाहिँ ट्यारिफ्स हटाउने भन्ने खालको प्रिन्सिपल छ, तर पनि कतै कतै चाहिँ कुनै लेभलमा ट्यारिफ्सहरू अलाउ पनि गर्छ, जसले गर्दाखेरि एउटा ओपन फेयर र अनडिस्टोर्टेड कम्पिटिसन पनि आउने भयो र अनि secure fair condition of trade हुने भयो र इन्करेजिङ डेभलपमेन्ट एन्ड इकोनोमिक रिफर्मलाई डेभलप गर्नको लागि हेल्प गर्ने भयो, डिफ्रेन्ट इकोनोमिक रिफर्म्सहरू बनाएर होइन। र अनि त्यसपछि जुन पहिलाको त्यो योभन्दा अगाडिको जुन त्यो जिएटिटी ग्याटको थियो त्यसकै स्पेसल एसिस्टेन्स र डिफ्रेन्ट ट्रेड कन्सेसन्सहरूले गर्दाखेरि डेभलपिङ कन्ट्रिजहरूलाई फाइदा पनि हुने भयो। ओके, त्यसपछि यो च्याप्टरमा भएको केही इन्क्लुड भएको केही इम्पोर्टेन्ट फुल फर्म्सहरू जस्तै सार्कको होइन, साफ्टाको, साफ्टाको र बिमस्टेक र डब्लुटिओ र एफटिओ, यो फर्मुलाजहरू थाहा हुनुपर्छ हजुरहरूलाई। कहिलेकाहीँ 2 मार्क्समा पनि सोधिदिन सक्छ, एकदमै लकी हुनुहुन्छ भने। र आजको यस भिडियोमा यति नै थियो। I hope सबै टपिक्सहरू बुझ्नुभयो होला र इक्जाममा प्रिपेयर गर्नको लागि यो भिडियो हेल्पफुल हुनेछ भन्ने आशा गर्छु। र भिडियोलाई लाइक गरिदिनु होला, केही फिडब्याक छ भने कमेन्ट प्लिज प्रोभाइड गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।